लिम्बू, राई, याखा, सुनार, कामी, दमाई तिमीहरू के अरे मगर, गुरुङ, लेप्चा, घेचेमेचे थारूहरू तिमीहरू के यो झन्डाको बारेमा कुरा गर्दाखेरि यो छेत्री बाहुनको केदारनाथको झन्डा हो, यो छेत्री बाहुनले यसलाई सिकाएछ भन्छ। यो लिपि त किराँत लिपि नै हो। हेर।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई नमस्ते हैन। मैले टिकटक हेर्दै जाँदाखेरि यो सिस्टरको भिडियो भेट्यो हैन। मलाई केही कुरा मलाई चित्त बुझेन के, मलाई चित्त बुझेन, त्यही भएर अब अरूले मलाई गाली पनि गर्न सक्छ, उहाँको बारेमा म के भन्न चाहन्छु हैन। होइन, यो नेपाल देशको झन्डालाई पनि जातको आधारमा ल्याउने तिमी कस्तो हो? यहाँ देशको झन्डालाई पनि जातमा ल्याउने हो त कहिले? त्यो पहिचानको विरोध गरेको त्यो ठिक हो, तर देशको झन्डालाई जातको आधारमा ल्याउनु भएन नि त। के तरिका हो यो? यो पहिलाको नेपाल होइन के सिस्टर, यो अहिलेको नेपाल हो, पहिलाको नेपाल होइन के। पहिलाको कुरा छोडिदिनु, पहिला अहिलेको कुरा गर्नु के। ल अब छेत्री, बाहुन, तामाङ, राई, लिम्बू, मगर र के राई लिम्बू तामाङको फेस मिल्दैमा चाइनाको हुने, मङ्गोलियाको हुने, छेत्री बाहुनको फेस मिल्दैमा इन्डियाको हुने, त्यस्तो नि हुन्छ कहिले? हाँ? फेस अरू देशसँग मिल्यो भन्दैमा बाहिर देशको मान्छे हुन्छ? तपाईँ जन्मेको कहाँ? तपाईँ जन्मेको यो देश नेपालमा होइन? अनि छेत्री बाहुन जन्मेको कहाँ? छेत्री बाहुनको छोराछोरी जन्मेको नेपालमा होइन? अनि पहिला ल हजुरबाउ हजुरआमादेखि ल कहाँ कहाँबाट आए रे, ल पहिला पहिला अब बुढोहरू कता कताबाट आयो, त्यो कुरा छोडिदियो। अहिले तपाईँ हामी त यो नेपालमा जन्मेको हो नि, होइन र? तपाईँ हामी सबै नेपाली हो। त्यसरी जातको आधारमा झन्डालाई छुट्याउनु मिल्दैन के। त्यही भएर यसरी जात छुट्यायो त हाम्रो देश कहिले पनि बन्दैन। यसरी जातको आधारमा गयो भने सबै मिलेर देश बनाऊ, जात छुट्याउने भन्दा नि सबै जनता मिलेर जुनसुकै जात होस् बरु देश बनाउनेपट्टि लागौँ, यस्तोपट्टि नलागौँ बहिनी है। लु यति भन्छु, अरू कुरा पछि गरौँला।